यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, Motor Stand, Kalimpong.
Dento World, अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
नमस्ते, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ र आजबाट, आज 29 नोभेम्बर 2024बाट जिटिएको 39 नम्बर रम्फू मन्सोङ समष्टि अन्तर्गत यो साङशेर खेल मैदानमा आजबाट यो सिन्कोना गोल्ड कप फुटबल टुर्नामेन्ट 2024 आरम्भ भइरहेको छ। र विशेष गरी आजको प्रथम दिनमा कञ्चनजङ्घा फुटबल क्लब सिलगढी बनाम कालिम्पोङ डिस्ट्रिक्ट पुलिस माझमा यो तपाईँको प्रथम दिनको उद्बोधनी म्याच यहाँनिर आरम्भ भएको छ। मेरो पछाडि तपाईँले देख्नुहुँदैछ। र आजको कार्यक्रममा विशेष गरी यसको आयोजक भनेर भन्नुपर्दाखेरि मङ्गलधुरा यो कल्याण समिति है, कल्याण समितिको आयोजनामा हो। यो विगत आजभन्दा 10-12 वर्ष अगाडि उहाँहरूले यहाँनिर तपाईँको सिन्कोना एउटा च्यालेन्ज कप उहाँले आयोजना गर्थे र धेरै दिन धेरै वर्षको अन्तरालपछि उनीहरूले 2024 को यो चाहिँ यस तपाईँको अन्त्य सालको अन्त्यदेखिको उहाँहरूले फेरि यो तपाईँको टुर्नामेन्ट आयोजना गरेको छ। गोल्ड कपको रूपमा यो अत्यन्तै विराट कार्यक्रम माने टुर्नामेन्ट आयोजना गरेको छ, जसमा 16वटा टिमहरूले भाग लिएका छन्। र आजको उद्बोधनी या भनौँ उद्घाटन समारोहमा यसै 14वटा डिभिजन जो सिन्कोना डाइरेक्टोरेटका 14वटा डिभिजनका हेड भनौँ या भनौँ प्रमुख भनौँ डाइरेक्टर डाक्टर सामुएल राई आज मुख्य अतिथिको रूपमा उपस्थित रहेका छन् भनेदेखिको त्यस्तो प्रकारले यसै समष्टिका क्षेत्रीय सभासद वीरे राई विशेष अतिथिको रूपमा उपस्थित रहेका छन्। त्यस्तै प्रकारले यहाँ विभिन्न डिभिजनका म्यानेजर, डिओहरू साहबहरू अनि म्याडमहरू पनि यहाँ उपस्थित रहेका छन् र सम्पूर्ण माने खेलप्रेमी जति पनि यस भेगका अनि कालेबुङ वरिपरिका उहाँहरू पनि अतिथिको रूपमा यहाँ उपस्थित भएका छन्। र विशेष गरी उल्लेखनीय कुरा के छ भनेदेखिको यस मङ्गलधुरा कल्याण समिति यो यहाँको एउटा सक्रिय माने सङ्गठन हो, सामाजिक सङ्गठन हो, जसले खेलकुद लगायत अन्य विभिन्न माने सामाजिक गतिविधिहरू र कार्यक्रमहरू गर्दै आइरहेको छ। र यसपालि भनेदेखिको उहाँले अत्यन्तै ठुलो एउटा तपाईँको कार्यक्रम उनीहरूले सुरु गरेका छन्, जो यसै भेगको निम्ति 39 नम्बर समष्टिका निम्ति मात्र नभएर जति पनि यो कालेबुङ वरिपरिमा जति पनि फुटबलको जुन क्रेज छ है, फुटबलको क्षेत्र छ, यसलाई बढावा दिनको निम्ति उनीहरूले सिन्कोना गोल्ड कप आज यसबारेदेखिको सुरु भएको छ। र यसबारेमा आज हामी गोर्खा च्यानलले यहाँनिर एउटा हामीले रिपोर्ट तयार पारेका छौँ है। अब यो रिपोर्ट तपाईँहरूको समक्षमा म प्रस्तुत गर्न गइरहेको छु।
आयो आयो हाम्रो घर आँगनमा सिन्कोना गोल्ड कप, हिँडौँ आमा हिँडौँ बाबा हेर्न जाऊ सिन्कोना गोल्ड कप। सँगै सिरकमान बोलाउँछ हामीलाई, सपना बोकेर हिँडौँ सबै गोल्ड कप हेर्नलाई। सान पहाडको मान, गर्व हाम्रो शान, साथमा लिएर सबै हेर्न जाऊ खेलको मैदान। आउनुहोस् दाजुभाइ, आउनुहोस् दिदी बहिनी, सपना बोकेर आँखाभरि खेलौँ र हेरौँ खुसीभरि। हाम्रो आफ्नै गौरव सिन्कोना गोल्ड कप। सुन्नुहोस् सितोङ, सुन्नुहोस् लाट, मन्सोर मयु, रङ्गो पनि साथ। सँगै कमानमा लागेको छ पर्व, खेलौँ रमाउँ गर्व गरौँ हाम्रो ठाउँको।
की जीत खेल मिलनको कथा हो, मिलेर खेलौँ रहर अनि सपनाको। आउनुहोस् पहाड, आउनुहोस् तराई, डुवर्सले पनि पठाओ सन्देश भरभराई। सानो गाँसौँ मन मन साझा गरौँ खुसी खेलौँ जीवन, खेलौँ हेरौँ आफ्नो सिन्कोना गोल्ड कप।
यतिखेर तपाईँलाई हामी साङ्से मङ्गलधुरा ग्राउन्डको मास्टर यहाँनिर लिएर आएका छौँ। यतिखेर यहाँनिर विशेष गरी आज 29 नोभेम्बरबाट यस मङ्गलधुरा खेल मैदानमा सुरु हुन गइरहेको स्वर्ण कप, सिन्कोना स्वर्ण कप, यहाँ भने सिन्कोना गोल्ड कप फुटबल टुर्नामेन्टको आजदेखिको आरम्भ भइरहेको छ। यस क्रममा आज मुख्य अतिथिको रूपमा सिन्कोना डाइरेक्टोरेटका मुख्य तपाईँको डाइरेक्टर है, निर्देशक डाक्टर सामुएल राई मुख्य अतिथिको रूपमा उपस्थित हुन गइरहेका छन् भनेदेखिको त्यस्तो प्रकारले यसै समष्टि 39 नम्बर रम्फू मन्सोङ समष्टिका सभासद वीरे राई पनि आज विशेष अतिथिको रूपमा उपस्थित हुन गइरहेका छन् र उहाँहरूकै आगमनपछि अब यस महत्त्वपूर्ण टुर्नामेन्टको आजबाट आरम्भ हुनेछ र केही क्षणमा नै उहाँहरूको यहाँ आगमन भइसकेपछि यहाँनिर उहाँहरूलाई स्वागत गरेर मैदानमा लगिनेछ। अनि मैदानमा लगिनेको निम्ति यस मङ्गलधुरा कल्याण यो आयोजक जुन छ, मङ्गलधुरा कल्याण समिति जो छ, यसका सल्लाहकार, प्रमुख सल्लाहकार बारु थापा प्रमुख रूपले यहाँनिर रिसिभको निम्ति यहाँ उपस्थित छन् भनेदेखिको त्यस्तै प्रकारले समितिका अन्य जति पनि पद अधिकारीहरू लगायत यहाँका आयोजक समितिका युवाहरू अनि यहाँको वरिष्ठ जनहरू पनि यहाँनिर अहिले यहाँ तैनात छन्। र अहिले तपाईँले देख्नुहुन्छ डाक्टर सामुएल राई सिन्कोना डाइरेक्टोरेटका निर्देशक डाइरेक्टर आजको मुख्य अतिथि, उहाँलाई बारु थापाद्वारा बुके प्रदान गरी उनलाई यहाँनिर तपाईँको स्वागत जनाउने क्रम भइरहेको छ। र उस्तै प्रकारले वीरे राई यस स्थानीय क्षेत्रीय सभासद उहाँलाई पनि यहाँनिर स्वागत जनाउँदै बारु थापा लगायत कमिटी मेम्बरहरू उहाँहरूलाई अब खेल मैदानतर्फ प्रस्थान गरिरहेको छ। र आजको अतिथिहरूलाई स्वागत माने रिसिभ गर्नको निम्ति, स्वागत गर्नको निम्ति कालेबुङको एक प्रख्यात शैक्षिक प्रतिष्ठान कन्या पाठशाला प्रणामी बालिका विद्या मन्दिरका स्कुल ब्यान्ड टोली यहाँ आएका छन् है। र उहाँकै अगुवाईमा यी अतिथिहरूलाई मैदानसम्म लगिने कार्य भइरहेको छ। प्रणामी बालिका विद्या मन्दिरको स्कुलको ब्यान्ड टोलीको अगुवाईमा आजको मुख्य अतिथि डाक्टर सामुएल राई, डाइरेक्टर, त्यस्तो प्रकारले वीरे राई सभासद है, यसै समष्टिका उहाँलाई पनि अगुवाई गर्दै श्रीमान बारु थापा कार्यक्रम स्थल या भनौँ मैदानतर्फ प्रस्थान गराउँदै र यहाँनिर तपाईँको मन्सोङ, बर्मेक है, जति पनि साङ्से जति पनि डिभिजनका, सिन्कोना डिभिजनका जति पनि म्यानेजरहरू हुनुहुन्छ, डिओहरू हुनुहुन्छ, उहाँहरू पनि आजको यस कार्यक्रममा सामेल छन्।
आजको मुख्य अतिथि महोदय डाक्टर प्रथम दिनमा यहाँको उपस्थिति सँगसँगै सभापतिको हामी आसन ग्रहण गराउँदै सर्वप्रथम खदा अर्पण गरिरहेका छौँ श्रीमान सम्माननीय वीर राईज्यू, सभासद 39 नम्बर समष्टि। त्यसपश्चात हामी आजका मुख्य अतिथि महोदय श्रीमान डाक्टर सामुएल राईज्यू, सिन्कोना अनि अन्य वनस्पति पौधा र 14वटा डिभिजनका यहाँनिर उहाँ पनि बाबुको रूपमा उपस्थित हुनुहुन्छ र सिन्कोनाले काँचुली फेर्नुहुने हाम्रो डाक्टर महोदयको अथवा निर्देशक महोदयको कार्यकालमा नै कायापलट हुन्छ भन्ने हामी आशा साँच्दै र यहाँलाई पनि खदा अर्पण गरिसकेका छौँ। सँगसँगै उपस्थित सहप्रबन्धक म्यानेजर श्रीमान गोपाल लामिछाने, प्रबन्धक म्यानेजर मङ्पुलाई पनि आजको उपस्थितिमा हामी न्यानो स्वागत जनाउँदै खदा अर्पण गरिरहेका छौँ।
हाय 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 सिन्कोना गोल्ड कप, हाय हाय हे। आयो आयो हाम्रो घर आँगनमा सिन्कोना गोल्ड कप, हिँडौँ आमा हिँडौँ बाबा हेर्न जाऊ सिन्कोना गोल्ड कप। सँगै सिरकमान बोलाउँछ हामीलाई, सपना बोकेर हिँडौँ सबै गोल्ड कप हेर्नलाई। सान पहाडको मान, गर्व हाम्रो शान।
र उहाँ सम्पूर्णलाई स्वागत र अभिवादन जनाउँछौँ। जति पनि मञ्चमा विराजमान हुनुभएको छ उहाँहरूलाई सबैलाई हामी साङसे मङ्गलधुरा कल्याण समितिको तर्फबाट हामी स्वागत अभिवादन जनाउँछौँ। र यो सिन्कोना च्यालेन्ज कप हामीले 2009 देखि लिएर 2014 सम्म हामीले खेलाएका थियौँ। त्यस पश्चात हामीले धेरै कारणवश हामीले फेरि बिचमा हामीले छोडेका थियौँ। तर हामीले धेरै सोचेर धेरै सम्झेर हामीलाई त्यो खालको सहायताहरू पनि भएको थिएन, किनभने सिन्कोना गोल्ड कप खेलाउनु धेरै साह्रो कुराहरू हो। तर यसपालि जब हाम्रो गार्जियनकहाँ पुग्यौँ हामीलाई उहाँको जुन सहयोग, जुन उहाँको वचन, उहाँको जुन प्रकारको सल्लाहले हामी साँच्चै गर्वबोध भएका छौँ। साँच्चै हामीले सिन्कोनाले एउटा ठुलो गार्जियन पाएका थिएछौँ। उहाँ साँच्चै एउटा सिन्कोनावासीको अभिभावक हुनुहुँदो रहेछ। सायद त्यस दिन म प्रथमपल्ट उहाँसँग भेट भएको हो र अगावै धेरै थुप्रै थुप्रै कुराहरू सुने तापनि उहाँ समक्ष म गएको थिइनँ, त्यस्तै कारणवश। तर त्यस दिन जाँदा साँच्चै उहाँको भिजन सिन्कोनावासीको लागि जुन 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 उहाँले देख्नु भएको सपना सुन्दा त म छक्क परे, यति मिठो पनि उहाँले सोचिदिनु भएको रहेछ। साँच्चै हाम्रो लागि सिन्कोनावासीको लागि त एउटा ईश्वरकै वरदान साबित हुनुभएको रहेछ। किनभने हामीले अहिलेको लागि मात्रै सोच्छौँ, वर्तमानको लागि मात्रै सोच्छौँ, तर उहाँले चाहिँ आउँदो भावी पिँढीको लागि पनि सोचेर काम गरिदिनु भएको रहेछ। र उहाँलाई हामी साँच्चै साङसेवासीको तर्फबाट, सिन्कोनावासीको तर्फबाट हृदयबाट नै हामी एकदमै धन्यवाद दिन्छौँ। उहाँको सोचलाई हामी सधैँ सधैँ समर्थन गर्नेछौँ। हाम्रा डाक्टर सामेल राईज्यूको सोच साँच्चै आजको अब आउने 20 वर्ष 30 वर्ष भावी पिँढी भविष्यको लागि पनि उहाँले चिन्तन गरेर काम गरिदिइरहनु भएको रहेछ। र यसमा हामी हजुरको सधैँ सधैँ सिन्कोनावासी ऋणी हुनेछौँ। त्यसरी नै हाम्रा 39 नम्बर समष्टिका सभासद वीरे राईज्यू, जसले सिन्कोनावासीको निम्ति यो 39 नम्बर समष्टिको निम्ति दिन रात एक गरेर काम गरिरहनु भएको छ। यहाँ सधैँ सधैँ हरेक दुख बिमारदेखि लिएर विकासको कार्यहरूदेखि लिएर यसरी खेलकुदको लागि पनि उहाँले गाउँ गाउँमा आज युवा भाइ बहिनीलाई सेवा पुर्याइरहनु भएको छ। त्यसरी नै यो सिन्कोना गोल्ड कप खेलाउनु पनि उहाँको ठुलो सहयोग छ, उहाँको ठुलो साथ छ। त्यसैले गर्दा उहाँको सहयोग साथलाई 39 नम्बर समष्टिले कहिले पनि बिर्सने छैन र उहाँको कार्यहरू सधैँ नै यसरी अघि बढिरहोस् भन्ने हामी सम्पूर्ण सिन्कोनावासी उहाँलाई, मनसङवासी सधैँ उहाँलाई सपोर्ट गरिरहनेछौँ। र यो सिन्कोना गोल्ड कप यो हाम्रो एउटा सोच हो, यो सम्पूर्ण खेलाडीहरूको लागि पनि प्रेरणा हो र यसमा हाम्रो जिटिएका प्रमुख श्री अनित थापाज्यूको पनि ठुलो सहयोग, सल्लाह, सुझावहरू छ। त्यसरी नै हाम्रा कालिम्पोङका विधायक श्री रुदेन सादा लेप्चाज्यूको पनि हामीलाई ठुलो सहयोग, सल्लाह र साथ छ र उहाँहरूलाई पनि हामी हृदयबाट नै धन्यवाद दिन्छौँ। हाम्रा जति पनि आउनुभएका अतिथिगणहरू छ, व्यस्ततालाई परासारेर हामी माझमा आइदिनु भएको छ, उहाँहरूलाई हृदयबाट नै धन्यवाद चढाउँदै स्वागत जनाउँदछु। धन्यवाद।
धरतीमाथि आकाशैमा जुन तारा देख्छु झलल, जुन तारा देख्छु झलल, यति राम्रो जिन्दगानी, यति राम्रो जिन्दगानी, पानी जस्तै बग्यो सलाला। आहे यति राम्रो जिन्दगानी, पानी जस्तै बग्यो सलाला।
निर्देशक सिन्कोना मान्य बन्ने समिति तर्फबाट पवित्र करकमलबाट लोकल घोडा कल्याण समितिको झन्डोत्तोलनको कार्यक्रम सुसम्पन्न भइरहेछ। यहाँलाई हामी अति सादरवादहरू टक्राउँदै यस झन्डोत्तोलनको कार्यक्रम सुसम्पन्न भइसकेको छ र यहाँकै करकमलबाट यो स्वर्ण कपको पनि अनावरण गरिदिनु हुने मुख्य अतिथि आजको सभापति महोदय अनि अतिथिगणलाई हामी निवेदन टक्राउँदछौँ। सिन्कोना गोल्ड कपको यहाँनिर अनावरण कार्यक्रम आजको मुख्य अतिथि अनि 39 नम्बर समष्टिका सभासद आजको सभापति महोदयको करकमलबाट सिन्कोना गोल्ड कप यानि सिन्कोना स्वर्ण कपको यहाँनिर अनावरण कार्यक्रम सुसम्पन्न भएको छ। यहाँलाई सबै सबैलाई धन्यवाद दिँदै सेवामा डाक्टर सामुएल राई, निर्देशक सिन्कोना विभाग महोदय, यहाँको कुशल निर्देशन र व्यवस्थापनमा सिन्कोनावासीको हितमा महत्त्वपूर्ण काम भइरहेको छ। यहाँलाई हामी पदार्पण अनि एउटा हाम्रो हिमाल जस्तो उच्च रहने ढाका टोपी पनि यहाँलाई हामी प्रदान गरिसकेका छौँ। साथसाथै यो सम्बर्धना पत्र पनि आजको सभापति एवं 39 नम्बर समष्टिका सभापति सभासद वीर राईजीको करकमलबाट प्रदान भइसकेको छ।
प्रणामी बालिका विद्या मन्दिरको तर्फबाट ब्यान्ड डिस्प्लेको कार्यक्रम यहाँनिर सुसम्पन्न भइसकेको छ र सबैले यहाँहरूलाई करतल ध्वनिले स्वागत गरिदिने नम्र निवेदन टक्राउँदछौँ। र अब हामी कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउन चाहन्छौँ। कार्यक्रम सूची अनुसार आजका मुख्य अतिथि महोदय।
सम्माननीय आजको यस कार्यक्रमको सभापति महोदय, सिन्कोना निर्देशालयबाट आउनुभएका अधिकारीगण अनि अन्य सबै अफिसका स्टाफहरू, फिल्डका स्टाफहरू अनि यसरी कालिम्पोङ केएसएबाट आउनुभएका समस्त केएसएका पदाधिकारीगण, आमन्त्रित अतिथिगण, सज्जनवृन्द, सिन्कोना बगानका समस्त खेलप्रेमी जनसमूह, प्रेस अनि मिडिया, साथै आजका यस लाटे भकुण्डोको भिडन्त दुई टिमहरू, तपाईँहरू सबैलाई हार्दिक अभिनन्दन चढाउँदै म दुई शब्द राख्न गइरहेको छु। यसरी फुटबल खेलाबाट धेरै कुरो हामी सिक्न सक्छौँ, विशेष गरिकन मसिना स्टुडेन्टहरू, मसिना नानीहरूलाई। मलाई लाग्छ हाम्रो पहाडमा जुन ट्यालेन्ट छ त्यो ट्यालेन्टलाई चाहिँ यसले धेरै प्रोत्साहन गर्छ अनि आउने भविष्यमा यदि यसरी नै मसिना नानीहरूलाई यदि हामीले उनीहरूलाई यदि प्रोत्साहन गऱ्यौँ भनेदेखि विश्वका जति पनि प्रसिद्ध क्लबहरू छ, फुटबल क्लबहरू, त्यसमा पुर्याउन साँच्चै मलाई चाहिँ लाग्छ सम्भव छ जस्तो लाग्छ। केही वर्ष अघि जिटिए मार्फत 11 वर्षभन्दा मसिना नानीहरूलाई ट्रेनिङ गर्नको निम्ति सेलेक्सन भएको थियो। त्यस पश्चात उनीहरूको के भयो त्यो त मलाई जानकारी छैन। त्यसरी नै हामीले यहाँ पहाडमा भएको जुन फुटबलमा जुन ट्यालेन्टहरू छ उनीहरूलाई चाहिँ एउटा यस्तो स्थानमा पुर्याउन सक्छौँ होला जस्तो मलाई लाग्छ। त्यसको ज्वलन्त उदाहरण भारतको क्याप्टन यहीँ पहाडी भेगदेखि नै हुनुहुन्थ्यो र यसरी नै हामीले यस्तै प्रकारले प्रोत्साहन दिँदै लग्यौँ भनेदेखि सायदै हामीले धेरै यस्ता फुटबलमा मात्र नभएर अन्य अरू स्पोर्ट्सहरूमा पनि हामीले यसरी प्रोत्साहन दिएर धेरै अघि पुर्याउन सक्छौँ जस्तो मलाई लाग्छ। र म तपाईँहरूको धेरै समय लिँदिनँ। यो जुन प्रकारले तपाईँहरूले धेरै दिनदेखि खटेर यो गोल्ड कप यसरी आज सम्पन्न सुरु गर्न तपाईँहरू जुन सक्षम हुनुभयो, तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद। स्थानीय बासिन्दा मात्र नभएर भर्खरै हामी सुन्दैथ्यौँ कालिम्पोङबाट सायद अन्य ठाउँहरूबाट पनि तपाईँहरूले सहायता पाउनुभयो होला। उहाँहरूलाई पनि समस्त सिन्कोनावासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु। र यसको साथै म तपाईँहरूदेखि एउटा माफी पनि माग्न चाहन्छु। मेरो चाहिँ फेरि यसपछि एउटा टिम आउनुहुँदैछ, मेरो एउटा मिटिङ छ र मलाई चाहिँ तपाईँहरूले आज्ञा दिनुभयो भने म निस्कन पनि चाहन्छु। तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
प्रणामी बालिका विद्या मन्दिरको अगुवाईमा केएफसी सिलिगुडी अनि कालिम्पोङका खेलाडीहरू पनि मैदानमा प्रवेश गरिरहेका छन्। उहाँको प्रवेश सँगसँगै हामी प्रणामी बालिका विद्या मन्दिरलाई एउटा स्मृति चिन्ह अनि उहाँहरूलाई भेटस्वरूप राख्न चाहन्छौँ। आजको मुख्य अतिथि महोदय करकमलबाट यो स्मृति चिन्ह यहाँलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ।
र केही समय भए तापनि हजुरले पाउ कष्ट गरी मैदानमा आए प्रणामी बालिका विद्या मन्दिरका ब्यान्ड मास्टरलाई शिक्षिका उहाँलाई यो स्मृति चिन्ह अनि केही भेट हामी चढाउन लागिरहेको छौँ। हजुरकै करकमलबाट आज यो कार्यक्रम सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। अति हर्षोल्लासको साथमा दुवै दलका खेलाडीहरूलाई यस मैदानमा उतारिसकेका छन्। प्रणामी बालिका विद्या मन्दिरको डिस्प्ले ब्यान्ड टोलीद्वारा यहाँलाई हामी आगामी दिनमा पनि यस्तै सहयोग अनि सहयोगिताको अपेक्षा राख्दै हामी यहाँलाई एउटा स्मृति चिन्ह अनि भेट चढाइरहेका छौँ।
त आजको प्रथम म्याच केएफसी सिलगढी बनाम कालेबुङ डिस्ट्रिक्ट पुलिस माझमा भइरहेको छ भनेदेखि मुख्य अतिथि डाक्टर सामुएल राईद्वारा अब खेलाडीहरूसित भलाकुसारी गर्दै उनीहरूलाई जितको शुभकामना माने दिइरहेका छन्।
अन्य अतिथिगणहरूले कृपया पाउकष्ट गरी हाम्रा कार्यक्रम महोदयको साथमा परिचय खेलाडीहरू वर्गसँग आदान प्रदान गरिदिने निवेदन गर्छौँ। कालिम्पोङ पुलिसका खेलाडीहरूको नाउँ यस प्रकारले छन्: Pritam Tamang goalkeeper jersey number 1, Pravesh Roy jersey number 20, Pranit Sundar team captain jersey number 16, Rinchen Bhutia jersey number 3, Rohan Tamang jersey number 18, Saptak Sherpa jersey number 6 अनि लेन्डु लेप्चा जर्सी नम्बर 14।
साथमा बिरी राई क्षेत्रीय सभासद उहाँ पनि यहाँ हुनुहुन्छ। Kalimpong district police जसले यो 2023 2024मा फुटबलको क्षेत्रमा धेरै ख्याति कमाइसकेको छ। विशेष गरी कालेबुङ लगायत पहाडी अनि मैदानी क्षेत्रमा पनि भनेदेखिको सिलगढीको यति बेला भनेदेखिको रेफ्रीहरू र लाइन्सम्यानहरूको यहाँनिर छन्।
अतिरिक्त खेलाडीहरूमा Prashant McDonald jersey number 26, Emmanuel Rai jersey number 5 अनि अजय तामाङ जर्सी नम्बर 17।
र मैले कुरा गर्दै थिएँ केएफसी सिलगढी केएफसी माथि कञ्चनजङ्घा फुटबल क्लब कालेबुङ माझमा यो उद्घाटनीय म्याच अहिले आज भर्खर आरम्भ भइरहेको छ।
मैले केएफसीका खेलाडीहरूको नाउँ यस प्रकारले छन्: Prajwal Sharma goalkeeper jersey number 24, Praveen Tamang jersey number 4, Anish Rai jersey number 11, Anmol Tamang jersey number 18, Pradesh Pradhan jersey number 15, Prajwal Rai jersey number 10, Abhishek Thakuri jersey number 14 र उहाँ दलका
जम्मा 16वटा टिमहरू मध्येमा एउटा team Kanchenjunga football club Siliguri पनि हो, जसको भिडन्त आज प्रथम दिन नै Kalimpong district पुलिसको टिमसित भइरहेको छ।